नमस्कार साथीहरू, आज मैले सदाझैँ सहकारी संस्थाको सदस्यको योग्यता, सदस्यता प्राप्तिको प्रक्रिया र समाप्ति सम्बन्धी कानुनी तथा नीतिगत प्रक्रियाको बारेमा यस भिडियो सामग्रीमा प्रस्तुत गर्ने जमर्को गरेको छु। सहकारी संस्थाहरूमा सदस्यको योग्यता, सदस्यता प्राप्ति र समाप्ति सम्बन्धी विभिन्न किसिमका दुविधाहरू उत्पन्न गर्ने गरेको छ। कार्य सञ्चालन गर्ने प्रक्रियामा योग्यता प्राप्ति र समाप्ति सम्बन्धी विभिन्न किसिमका मूल्य मान्यता तथा कानुनी व्यवस्थाले गर्दा हामीलाई दुविधा उत्पन्न गर्दछ। उक्त दुविधाहरूलाई केही हदसम्म व्यवस्थापन गर्ने, समाधान गर्ने हेतुले मैले यो भिडियो सामग्री तयार गरेको छु। यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल आइकनलाई दबाउन नभुल्नुहोला र धेरैभन्दा धेरै साथीहरूमाझ पनि सेयर गर्नुहोला भन्दै आजको सामग्रीतर्फ, विषयवस्तुतर्फ म लाग्दछु। संस्थाको सदस्यता सम्बन्धी व्यवस्था। सदस्यको योग्यता 16 वर्ष पुगेको नेपाली नागरिक चाहिँ सहकारी संस्थाको सदस्य हुन पाउँछ। 16 वर्ष नपुगेको नागरिक सहकारीको सेयर सदस्य हुन पाउँदैन। जसले बाल बचत खाता अन्तर्गत आफ्नो अभिभावकको संरक्षकत्वमा यहाँहरूले खाता खोल्नु भएको छ, उक्त बालबालिकाहरू तपाईँको सेयर सदस्य होइन। यो कुरा यहाँहरूले बुझ्नुहोला। संस्थाको कार्यक्षेत्रभित्र बसोबास गरिरहेको व्यक्ति, संस्थाको कार्यक्षेत्रभित्र स्थायी रूपमा बसोबास गरिरहेको व्यक्ति त स्वत सदस्य हुन पाउने नै भयो। तर यहाँ दुविधा के छ भने अस्थायी रूपमा बसोबास गरिरहेका, व्यापार व्यवसाय गरिरहेका अथवा जागिरी जीवनको क्रममा चाहिँ त्यो क्षेत्रमा आएर चाहिँ काम गरिरहेका व्यक्तिहरूलाई सदस्य बनाउने कि नबनाउने भन्ने सन्दर्भमा धेरैको जिज्ञासा रहन्छ। त्यो क्षेत्रमा 2 वर्षदेखि आफ्नो व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूलाई तपाईँले चाहिँ आफ्नो संस्थाको सेयर सदस्य बनाउन सक्नुहुन्छ। आफ्नो संस्थाको उद्देश्यसँग उक्त व्यक्ति मिल्न सक्छ भने तपाईँले उक्त व्यक्तिलाई सदस्य बनाउन सक्नुहुन्छ। कम्तीमा एक सेयर खरिद गरेको, जतिसुकै आर्थिक रूपमा विपन्न भए पनि कम्तीमा एक सेयर, 100 रुपियाँको एक सेयर खरिद गर्नुपर्दछ अनि मात्र संस्थाको सदस्य बन्न योग्य भइन्छ। एक किता सेयरको 100 रुपियाँ मूल्य कायम गर्नुपर्छ। कतिपय सहकारीले एक किता सेयरको 200, 300, 400 राखेको पाइन्छ। यो गर्नु गैर कानुनी हुन्छ। एक किता सेयरको मूल्य 100 नै कायम गर्नुपर्छ। संस्थाको विनियममा उल्लेखित शर्तहरू पालना गर्नको लागि मन्जुर गरेको व्यक्तिलाई तपाईँले संस्थाको सदस्य बनाउन सक्नुहुन्छ। संस्थाको विनियममा उल्लेखित शर्तहरू पालना गर्न नसक्ने खालको व्यक्तिलाई तपाईँले आफ्नो सदस्य बनाउन सक्नुहुन्न। संस्थाले गरेको कारोबारसँग प्रतिस्पर्धा हुने गरी कारोबार नगरेको व्यक्तिलाई तपाईँले सदस्य बनाउन सक्नुहुन्छ। जस्तो कि दुग्ध सहकारी छ भने दुग्ध सहकारीले आफ्नो चलाएको कारोबारसँग मिल्ने छेउमै अर्को डेरी सञ्चालक छ भने उहाँलाई तपाईँले आफ्नो सहकारीको सदस्य बनाउन सक्नुहुन्न, किनभने आफ्नो सहकारीसँग उसले समानान्तर रूपमा प्रतिस्पर्धा गरेको छ। उक्त व्यक्तिलाई तपाईँले सदस्य बनाउन सक्नुहुन्न। जुन दुग्ध उत्पादक किसानहरूलाई चाहिँ तपाईँले जोड्न सक्नुहुन्छ, तर विक्रेता जुन छ त्यो विक्रेतालाई तपाईँले जोड्न सक्नुहुन्न। त्यो कानुनी रूपमा अथवा चाहिँ सहकारीको मूल्य मान्यताले पनि त्यसलाई दिँदैन। र सहकारी संस्थाको सदस्य बन्न योग्यता पुगिसकेपछि कतिपय अवस्थामा व्यवस्थापकले आफै निर्णय गरेर सदस्यता दिइरहेको पाइन्छ। तर व्यक्तिलाई सदस्यता, सहकारीको सदस्यता दिने काम सञ्चालक समितिले विधिवत रूपमा निर्णय गरेर मात्र सदस्यता प्रदान गर्ने व्यवस्था गर्नु उत्तम हुन्छ। सदस्यता हुन नपाउने अवस्था। कुनै व्यक्ति एक स्थानीय तहको एकै प्रकृतिको एकभन्दा बढी संस्थामा सदस्य हुन पाउँदैन। कुनै व्यक्ति एक स्थानीय तहको एकै प्रकृति, यहाँलाई म सरल रूपमा बुझाउँछु, धेरै गहिराइमा अहिले नबुझाउँ, यस सन्दर्भमा चाहिँ म सरल रूपमै अहिले बुझाउँछु। तर नेपालमा कृषि सहकारी, बहुद्देश्य, बचत ऋण जुन सहकारी भने पनि काम चाहिँ बचतकै गरेका हुन्छन्, तसर्थ एकै प्रकृतिका सहकारी छन् भन्दा फरक पर्दैन। तथापि अहिले यहाँहरूले सरल रूपमा बुझ्नका लागि कृषि सहकारीमा सदस्य छ भने अर्को कृषि सहकारीमा चाहिँ सदस्य हुन पाउँदैन।
बचत तथा ऋण सहकारी संस्थामा कुनै व्यक्ति सदस्य छ भने अब अर्को किसिमको बचत तथा ऋण सहकारी संस्था अर्को बचत तथा ऋण सहकारी संस्थामा सदस्य हुन पाउँदैन। बहुद्देश्य सहकारीमा एउटा बहुद्देश्य सहकारीमा सदस्य भएको व्यक्ति अर्को बहुद्देश्य सहकारीमा सदस्य हुन पाउँदैन। यसरी सरल रूपमा यहाँहरूले बुझ्नुहोला। यति बुझ्नुभयो भने यहाँहरूले आफ्नो संस्थामा पनि कार्यान्वयन गर्न सक्नुहुन्छ। यहाँ अहिले मुद्दा मामिलाको कुरो, सर्वोच्च अदालतमा मुद्दा परिरहेको छ भन्ने कुराहरू जे जति हल्ला लागिरहेको छ, आइरहेको छ, जे होस् कानुनले, विधायकीले, प्रतिनिधि सभाले, हाम्रो सङ्घीय संसदले स्वीकृत गरेको कानुन जुनसुकै अदालतमा मुद्दा परे पनि त्यो मुद्दाको फैसला नहुन्जेलसम्म यहाँहरूले कानुनमा जे छ त्यो व्यवस्थालाई कार्यान्वयन गर्नुपर्छ। त्यतातिर लाग्न पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हाल भइरहेको भए 3 वर्षभित्र एउटा मात्र सदस्य कायम राख्नुपर्ने यो कानुनले नै व्यवस्था गरिदिएको छ। सहकारी ऐन 2074 र नियमावली 2075ले नै। यदि तपाईँहरू त्यति बेला संस्था चलिरहेको छ र यो ऐन लागू भएको बेला एकभन्दा बढी सहकारीमा चाहिँ तपाईँ एकै प्रकृतिको सहकारीमा सदस्य हुनुहुन्थ्यो भने 3 वर्षभित्र चाहिँ तपाईँले एउटा सहकारी रोज्नुपर्छ है भनेर चाहिँ तपाईँको नीतिगत व्यवस्था गरिएको छ। तर त्यो समय हाम्रो गुज्रिसकेको छ। यहाँहरू यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँ एउटाभन्दा बढी सहकारीमा सदस्य हुनुहुन्छ भने एकै प्रकृतिको सहकारीको एउटाभन्दा बढी सहकारीमा सदस्य हुनुहुन्छ यदि भने चाहिँ तपाईँहरू आजैबाट तपाईँले एउटा सहकारी छनौट गर्नुहोला। एकै प्रकृतिको एकभन्दा बढी सहकारीमा सदस्य बस्न पाइँदैन। यो एकभन्दा बढी सहकारी संस्थामा सदस्य भएको कारणले गर्दा पनि यहाँ समस्या आएको छ। एकै प्रकृतिको एकभन्दा बढी सहकारीमा सदस्य बस्ने अनि एउटाको ऋण अर्कोमा लगाएर तिर्ने, अर्कोबाट फेरि ऋण झिक्ने, अर्कोमा लगाएर तिर्ने समस्याले गर्दाखेरि अहिले सहकारीमा दिनानुदिन समस्याहरू आइरहेका छन्। ऐनको दफा 30 को उपदफा 2 मा उल्लेखित भएदेखि बाहेकको कुनै कृत्रिम व्यक्ति सदस्य भएको भए 5 वर्षभित्र सदस्यता त्याग गर्नुपर्छ। ऐनको दफा 30 को उपदफा 2 मा उल्लेखित भएदेखि बाहेकको कुनै पनि कृत्रिम व्यक्ति सदस्य भएको भए 5 वर्षभित्र सदस्यता अन्त्य गर्नुपर्ने व्यवस्था गरेको छ। ऐनको दफा 30 को उपदफा 2 मा के व्यवस्था गरेको छ भने तपाईको सहकारीमा नेपाल सरकार, प्रदेश सरकारका निकायहरू, स्थानीय तहको साथै संस्थाको कार्यक्षेत्रभित्रका सहकारी विद्यालय र सामुदायिक विद्यालय, गुठी, स्थानीय क्लब, स्थानीय तहमा गठन भएका गैर नाफामूलक संस्था, उत्पादन र सेवामूलक संस्था, उपभोक्ता समूहहरू संस्थाको सदस्यता लिनका लागि अथवा संस्थामा सदस्य हुनका लागि बाधा पर्ने छैन भनेर व्यवस्था गरेको छ। उक्त अहिले मैले जतिको पनि नाम लिएँ उक्त कृत्रिम व्यक्तिहरूभन्दा बाहेक अरू सदस्यहरू तपाईँको संस्थामा छन् भने चाहिँ 5 वर्षभित्र सदस्यता अन्त्य गर्नुपर्छ। विविध महिला, श्रमिक, पेसागत लगायत विनियममा निश्चित वर्ग विशेष मात्र सदस्य भई सञ्चालन गर्ने भनी उल्लेख भएको, यसको भनेको मतलब महिलाले मात्र मिलेर चलाएको सहकारी छ भने त्यहाँ पुरुष सदस्य हुन पाएन। श्रमिक, निश्चित श्रमिक वर्गहरूले चलाएको सहकारी संस्था छ भने अरू व्यक्तिहरू त्यहाँ पाएन। पेसागत रूपमा पेसागत सङ्घ सङ्गठनहरूले बनाएको सहकारी संस्था छ भने त्यहाँ अरू सदस्य हुन पाएन। त्यो आफ्नो वर्ग विशेषसँग सञ्चालित सहकारी संस्थाहरू विनियममा फलानु फलानु मात्र सदस्य हुन पाउनेछ भनेर चाहिँ किटान गरिएको सहकारी संस्थामा सदस्य हुनका लागि पाउँदैन। उक्त विनियमले सम्बोधन गरेका व्यक्तिहरू मात्र सदस्य हुन पाउँछन्। सदस्यता प्राप्तिको प्रक्रिया। सञ्चालक समिति समक्ष निवेदन दिनुपर्ने। सबैभन्दा सुरुमा सञ्चालक समिति समक्ष निवेदन दिनुपर्छ। समितिले 35 दिनभित्र निर्णय गर्नुपर्छ। समितिले निर्णय गरेर सदस्यता दिनुपर्छ। अघि मैले भनेको छु, समितिले निर्णय गरेर मात्र सदस्यता प्रदान गर्ने। सोझै आज सदस्य बन्न आएको छ, कुनै सहकारीको मूल्य मान्यताको बारेमा केही छानबिन नगरिकन स्वत बैंक तथा वित्तीय संस्थाले अरू लघुवित्तहरूले सदस्यता दिएको जस्तो गरेर सदस्यता सहकारीको दिने होइन। संस्थाको मूल्य मान्यता विधान अनुसार उपयुक्त व्यक्ति हो कि होइन भनेर व्यवस्थापक कर्मचारीको टिमले छानबिन गरेर अनि मात्र समितिले निर्णय गर्ने हो। अनि मात्र सहकारी संस्थामा समस्या आउँदैन। तसर्थ यहाँहरूले अबको दिनमा यदि गर्नुभएको छैन यो काम भने अब छानबिन गरेर मूल्य मान्यता आफ्नो विनियम अनुसार छ कि छैन उपयुक्त व्यक्ति त्यो छानबिन गरेर मात्रै सदस्यता प्रदान गर्नुहोला। सदस्यता नदिने भए कारण खोली 7 दिनभित्र जानकारी दिनुपर्दछ। यसका विरुद्ध 30 दिनभित्र दर्ता गर्ने निकाय समक्ष उजुरी दिन सक्दछ। जो व्यक्तिले सदस्यता पाउँदैन उक्त व्यक्तिले चाहिँ 30 दिनभित्र दर्ता गर्ने निकाय समक्ष चाहिँ उजुरी दिन सक्छ। उजुरी मानसिक देखिएमा सदस्यता दिन आदेश गर्न सक्दछ। दर्ता गर्ने निकायले, तपाईँको नियामक निकायले चाहिँ यदि उसको उजुरी मानसिक देखिएमा चाहिँ सदस्यता दिन आदेश गर्दछ। यस्तो आदेश भए 7 दिनभित्र सदस्यता प्रदान गर्नुपर्छ। फेरि यस्तो आदेश चाहिँ भयो भने सञ्चालक समितिले फेरि निर्णय गरेर सदस्यता प्रदान गर्नुपर्छ। यो एकदमै यहाँहरूलाई नीतिगत विषय भयो। यो नीतिगत विषय यहाँहरूले फलो गरेर मात्र सदस्यता बनाउनु होला। सदस्य बनाउँदाखेरि सहकारीको मूल्य मान्यता उद्देश्य अनुरूपको व्यक्ति हो कि होइन, संस्थाको स्वार्थ विपरीत काम गर्ने व्यक्ति छ भने त्यस्तो व्यक्तिलाई सदस्यता बनाउनु हुँदैन। तसर्थ यहाँले पर्याप्त रूपमा छानबिन गरेर जसरी ऋण प्रदान गर्नुहुन्छ त्यसरी नै सदस्यता प्रदानकै क्रममा यहाँहरूले चाहिँ आवश्यक छानबिन गर्नुपर्छ, फिल्टर गर्नुपर्छ। सदस्यता समाप्ति। सदस्यले आफ्नो सदस्यता त्याग गरेमा स्वत आफ्नो सदस्यता समाप्ति हुन्छ। लगातार वार्षिक साधारण सभामा बिना सूचना 3 पटकसम्म अनुपस्थित भएमा, लगातार संस्थाको वार्षिक साधारण सभामा बिना सूचना 3 पटकसम्म अनुपस्थित हुने सेयर सदस्यलाई तपाईँले निष्क्रिय सेयर सदस्यको रूपमा सूचीकृत गर्न सक्नुहुन्छ। निष्क्रिय सेयर सदस्यको रूपमा सूचीकृत गरेर तपाईँले उक्त सेयर धनीहरूको सेयर रकमलाई समेत तपाईँले चाहिँ आवश्यक काम कारबाही अगाडि बढाएर नीति नियम अनुसार, नियामक निकायको परामर्श अनुसार सार्वजनिक सूचना निकालेर 15 दिने, 21 दिने, 35 दिने सार्वजनिक सूचना निकालेर उहाँहरूको सेयर पुँजीलाई समेत तपाईँले आफ्नो संस्थामा ल्याउन सक्नुहुन्छ, आफ्नो संस्थाकै कायम गर्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ प्रक्रिया पुरा गर्नुपर्छ। त्यसो गर्दा तपाईँको सहकारी संस्थामा सक्रिय सदस्यहरू रहनुहुन्छ र तपाईँको संस्था पनि गुणस्तरीय बन्दै जान्छ। सङ्ख्यात्मक रूपमा 2000, 2500, 5000 जति भनिए पनि त्यहाँ सक्रिय सदस्यहरू कमै हुन्छन्, नियमित रूपमा कारोबार गर्ने सदस्यहरू कमै हुन्छन्। तसर्थ तपाईँले क्वालिटी मेम्बर कायम गर्नको लागि तपाईँले यस्तो काम बेला बेला गर्नुपर्छ। ऐन नियम तथा विनियम बमोजिम सदस्यले पालना गर्नुपर्ने प्रावधान बारम्बार उल्लङ्घन गरेमा पनि तपाईँले सदस्यताको लागि अन्त्य गर्ने प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। सदस्यताको योग्यता कायम नरहेमा, सदस्यताको योग्यता तपाईँले जुन आफ्नो विनियममा उल्लेख गर्नुभएको हुन्छ त्यो योग्यता पुरा नभएमा, बीचमा उसले त्यो योग्यतालाई उल्लङ्घन गरेमा पनि तपाईँले चाहिँ सदस्यतालाई अन्त्य गरिदिन सक्नुहुन्छ, त्यसलाई खारेज गरिदिन सक्नुहुन्छ, तपाईँको संस्थाले खारेज गरिदिन सक्छ सदस्यताको। र अर्को कुरा, सदस्यहरूले बाहिरी जाँदाखेरि सदस्यताको समाप्तिको लागि त्याग गर्न चाहेमा, सदस्यले आफ्नो सदस्यता त्याग गर्न चाहेमा सदस्यता त अन्त्य हुन्छ, तर उहाँहरूको संस्थाप्रतिको कुनै पनि दायित्व हुनु हुँदैन। दायित्व नभएको अवस्थामा मात्र सहकारीको सेयर सदस्यता अन्त्य गर्न सहकारी संस्थालाई कुनै पनि बाधा पर्दैन। स्वैच्छिक रूपमा सदस्यता अन्त्य गर्दा संस्थाप्रतिको दायित्व हुनु हुँदैन। आजको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? सेयर सदस्य बन्ने योग्यता, प्राप्तिको प्रक्रिया तथा सेयर हुनका लागि अयोग्यता अथवा चाहिँ सदस्यता अन्त्यको लागि के कस्ता प्रक्रियाहरू पुरा गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूलाई मैले प्र्याक्टिकल्ली केही कुराहरू प्रस्तुत गरेँ। आगामी भिडियोहरूमा पनि यहाँहरूलाई म यसै सन्दर्भमा लगायत सहकारीका विविध पक्षहरूमा म थप जानकारी दिनका लागि यस्तै भिडियो सामग्री मार्फत उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय सहकारी।